साथीहरू, निकोलस कोपर्निकसले भनेको कुरा 100 वर्षपछि गएर ग्यालिलियोले पत्ता लगाए, थाहा दिए। ग्यालिलियोको अध्ययनलाई देखेर आइन्स्टाइनले ग्यालिलियोलाई विज्ञानका पिता भने। रुखबाट खसेको स्याउलाई देखेर आइज्याक न्युटनले संसारमा एउटा छाप छोडे। साथीहरू, इरेटोस्थेनिसदेखि पाइथागोरस हुँदै स्टेफिन हकिन्ससम्मका यी बीचमा धेरैभन्दा धेरै विद्वान व्यक्तिहरूलाई यो संसारले पायो र पाउने क्रम जारी छ। विभिन्न भूगोलबाट आएका विभिन्न विद्वान व्यक्तिहरूको अध्ययनहरूबाट नै धेरै कुराहरू प्रमाणित भए। समयसँगै त्यही किसिमको विकास हुँदै गयो र दिन प्रतिदिन संसार आधुनिक बन्दैछ। यो त हामीहरूले देखि नै रहेका छौँ। अझै आधुनिक बन्ने रफ्तारमा रहेको हाम्रो ठाउँ जहाँ हामी बसिरहेका छौँ त्यो ठाउँ पृथ्वी हो। हामी पृथ्वीमा बसिरहेका छौँ। हेर्नुहोस् त आफूलाई, हामी पृथ्वीमै छौँ। पृथ्वीको बारेमा धेरै किसिमका भ्रमहरू देश, दुनियाँ, समाज, व्यक्तिहरूमा रहेको पाइन्छ। पृथ्वीको बारेमा रहेका भ्रमहरूलाई चिर्न र पृथ्वीको बारेमा धेरै कुराहरू थाहा दिन यो भिडियो सामग्री बनाएका छौँ। भिडियो पुरा हेर्नुहोला। अझै विद्यार्थी भाइ बहिनीहरूको लागि त यो भिडियो धेरै नै लाभदायक हुनेछ। आफै पनि हेर्नुहोस् र साथीभाइहरूमाझ भिडियोलाई सेयर पनि गर्नुहोस्। हाम्रो भिडियोलाई छिट्टो भेट्न च्यानललाई सब्सक्राइब गरी बेल बटनमा थिचेर अलमा राख्नुहोस्। भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ युट्युब च्यानल उत्कृष्टमाइन्डमा। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू हेर्नुहोस् त, यो हो हाम्रो पृथ्वी। यसको अर्को नाम संसार, विश्व र निलो ग्रह हो। सौर्य परिवारको ग्रहहरूमध्ये जीवन भेटिएको एकमात्र ग्रह पृथ्वी हो। हाम्रो सौर्यमण्डल जहाँ अवस्थित छ त्यो आकाशगङ्गा अर्थात् ग्यालेक्सीको नाम मिल्की वे ग्यालेक्सी हो। पृथ्वी ग्रहहरूमध्ये पाँचौँ ठुलो ग्रह हो भने यो सौर्यमण्डलमा सूर्यको दूरी अनुसार तेस्रो ग्रह हो। पृथ्वीको प्राकृतिक उपग्रह चन्द्रमा हो। चन्द्रमाले पृथ्वीसहित सूर्यको परिक्रमा गर्छ भने पृथ्वीले सूर्यको परिक्रमा गर्छ। सबै ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गरिरहेका हुन्छन्। ब्रह्माण्डमा अन्य ग्रह उपग्रहहरूसँग निकट सम्बन्धमा रहेको पृथ्वी विशेष गरी सूर्य र चन्द्रमासँग विशेष सम्बन्धमा रहेको छ। साथीहरू, ब्रह्माण्डमा पृथ्वी यस्तो अवस्थामा रहेको छ। हेर्नुहोस् त कति सानो, तर हाम्रो लागि कति ठुलो। पृथ्वी आकाशमा यसरी आफ्नै वायुमण्डलमा तैरिरहेको अवस्थामा छ। हामी जहाँ छौँ त्यो पृथ्वी हो। हामीले हाम्रो अगाडि पछाडि दायाँ बायाँ वरिपरि जे देखिरहेका छौँ त्यो सबै पृथ्वीमै देखिरहेका हुन्छौँ। पृथ्वी हामीभन्दा यति धेरै विशाल रूपमा छ कि हामी हाम्रो स्थानबाट यो कत्रो छ, कस्तो छ यसै भन्न सक्दैनौँ। हामी सबैले पुरा पृथ्वीलाई देख्ने भनेको किताबहरूमा, विश्वको मानचित्र अर्थात् वर्ल्ड म्यापमा र पृथ्वीलाई नमुनाको रूपमा बनाइएको ग्लोबमा नै हो। त्यसबाहेक हामीले पुरा पृथ्वी देख्ने भनेको अहिले आएर इन्टरनेटमा राखिएको पृथ्वीको भिडियो फोटोहरूमा नै हो। ग्लोबमा पृथ्वीलाई गोलो नमुनाको रूपमा देखाइएको हुन्छ, जुन एकातिरबाट हेर्दा अर्कोतिर अर्थात् पछाडिको भाग देखिँदैन। पछाडिको भाग हेर्न ग्लोबलाई घुमाएर हेर्नुपर्ने हुन्छ। तर विश्वको मानचित्र अर्थात् वर्ल्ड म्यापमा पृथ्वीलाई पुरा देखाउन यसरी फ्यात्त पारेर देखाइएको हुन्छ, अगाडि पछाडि सबैतिर पुरा देखिने गरी। साथीहरू, पृथ्वीको उत्पत्तिको समय र मानव इतिहासको कुरा गर्दा पृथ्वीको उत्पत्तिको समयको बारेमा विभिन्न विद्वानहरूले दिएको सिद्धान्तलाई आधार मान्ने हो भने यो पृथ्वी 4.5 अरब वर्ष पुरानो हो भन्न सकिन्छ। त्यस्तै मानव इतिहासको कुरा गर्दा मात्र केही हजार वर्षको इतिहास हामी थाहा पाउन सक्छौँ। अब आफै सोच्नुहोस्, हामी बस्ने पृथ्वी कति पुरानो ग्रह हो। वेगनरले भनेअनुसार करोडौँ वर्ष अगाडि पृथ्वीमा एउटै महाद्वीप, एउटै महासागर थियो। हेर्नुहोस् त, त्यो विशाल महाद्वीपलाई पेन्जिया भनिन्छ। त्यस्तै त्यो विशाल महासागरलाई पेन्थालासा भनिन्छ। जब पेन्जिया टुक्रिएर विभाजन भयो, विभाजन भएर एक भाग उत्तरतिर र अर्को भाग दक्षिणतिर सर्यो। उत्तरतिर गएको भागलाई लारेसिया अङ्गारा ल्यान्ड भनिन्छ। त्यस्तै दक्षिणतिर लागेको भागलाई गोन्डवाना ल्यान्ड जम्बुद्वीप भनिन्छ। लारेसिया र गोन्डवाना ल्यान्ड पनि बिस्तारै बिस्तारै टुक्रिँदै अनेक भागमा विभाजित भए, जुन भूभागलाई हामी आज महाद्वीपको रूपमा पढ्छौँ, बुझ्छौँ। त्यस्तै महाद्वीपलाई बाँड्दा महासागरहरू पनि बाँडिए। एक मात्र विशाल महासागर पेन्थालासा विभाजित भएर आजका महासागरहरू बनेका हुन्। साथीहरू, पृथ्वीको सतहमा 71% भाग पानीले ढाकिएको छ भने 29% सतह मात्र भूमिको भाग छ। पानीको कुरा गर्दा पृथ्वीमा मात्र 3% पानी पिउन योग्य छ, बाँकी 97% पानी महासागरमा छ। महासागरको पानी खरो र नुनिलो भएको कारण पिउन मिल्दैन। 3% रहेको पिउने पानीमा पनि 2.4% बर्फको रूपमा ध्रुवीय क्षेत्र अनि ग्लेसियरमा जमेको अवस्थामा रहेको छ। बाँकी रहेको 0.6% पानी नदी, ताल, पोखरीमा पाइन्छ। साथीहरू, यो डल्लो पृथ्वीको भित्री तह अर्थात् आन्तरिक संरचना प्रमुख तीन भागमा बाँडिएको छ: कोर, मेन्टल र क्रस्ट। कोर पृथ्वीको भित्री बिचको भाग हो, जहाँ अत्याधिक तातो तरल अवस्थामा पदार्थहरू रहेका छन्। कोरलाई दुई भागमा बाँडिएको छ, इनर कोर र आउटर कोर। यो कोरभन्दा माथि क्रस्टभन्दा तलको भाग मेन्टल हो। मेन्टललाई पनि दुई भागमा बाँडिएको छ, माथिल्लो मेन्टल र तल्लो मेन्टल। यो माथिल्लो मेन्टललाई एस्थेनोस्फियर भनिन्छ। यसको तल्लो भाग यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् त, मेन्टलको तल्लो भागमा अर्धतरल अवस्थामा म्याग्माहरू रहेका छन्। म्याग्मा भनेको चाहिँ धातुको तरल अवस्थालाई म्याग्मा भनिन्छ। साथीहरू, अनि हामी जहाँ बसिरहेका छौँ त्यो भागलाई क्रस्ट भनिन्छ। पृथ्वीको बाहिरी सतह क्रस्ट समान हिसाबले बनेको छैन। पृथ्वीको क्रस्ट अर्थात् हामी बसिरहेको ठाउँ अलग अलग ठुला चट्टानहरूले बनेका छन्, जसलाई प्लेट भनिन्छ। पृथ्वीको भूभाग स्थलमण्डल अनियमित आकारमा टुक्रिएको अवस्थामा छ। हेर्नुहोस् त, पृथ्वीमा प्रमुख 7वटा यस्ता प्लेटहरू रहेका छन्। प्लेट टेक्टोनिकको सिद्धान्त ह्यारी ह्यासले दिएका थिए। अर्धतरल तातो अवस्थामा रहेको म्याग्मा जुन मेन्टल क्षेत्रमा पाइन्छ, यही मेन्टलको माथि क्रस्टमा हामी बसिरहेका छौँ, जुन अलग अलग चट्टानमा अर्थात् प्लेटहरूमा रहेका छन्। मेन्टलमा रहेको म्याग्मा जुन क्रियाले पृथ्वीको बाहिर आउँछ त्यसलाई हामी ज्वालामुखी भल्क्यानो भन्छौँ। त्यो म्याग्माको कारण प्लेटमा गति उत्पन्न हुन्छ अनि त्यो प्लेट एक अर्कोसँगमा ठोक्किन्छन्। त्यो ठोकिएको कम्पन हामी बसेको ठाउँसम्म आइपुग्छ, जसलाई हामी भूकम्प अर्थात् अर्थक्वेक भन्छौँ। साथीहरू, पृथ्वीको बाहिरी सतह क्रस्टमा खडा भएर बसेका पहाडहरू, साना ठुला भवनहरू, ठुला ठुला मैदानी भाग, अविरल बगिरहने नदीनाला, कतै पहाडी मैदान, अग्ला होचा रुखहरू, कतै सुक्खा बन्जर पहाड, कतै बालुवै बालुवाले भरिएको मरुभूमि छ त कतै पानी नै पानी, कतै जङ्गलै जङ्गल छ त कतै हिउँले ढाकिएको हिमाल, कतै वर्षभरि गर्मी हुन्छ त कतै तापमान माइनसमा हुन्छ। ठुला ठुला वन्यजन्तुदेखि साना साना ब्याक्टेरिया समेत यही पृथ्वीमा अटाएका छन्। यति धेरै विविधताले भरिएको पृथ्वी वास्तवमा कस्तो आकारमा छ त? साथीहरू, 1950को दशक अघि नै पृथ्वीको फोटोहरू खिचिए पनि 1950को दशकपछि संसारमा पृथ्वीको फोटोहरू धेरै मात्रामा आउन थाले। अन्तरिक्ष र चन्द्रमाबाट खिचिएको समय समयका पृथ्वीको फोटोहरूले विद्वानहरूलाई पृथ्वीको अध्ययन गर्न झन सजिलो बनायो। साथीहरू, विभिन्न समयमा विभिन्न वैज्ञानिक, दार्शनिक, खगोलशास्त्री, गणितज्ञहरूले पृथ्वीलाई पढ्न र बुझ्न यसको माथि विभिन्न काल्पनिक रेखाहरू कोरिएका छन्। पृथ्वीलाई पढ्न र बुझ्न यही काल्पनिक रेखाहरूलाई बुझ्नुपर्ने हुन्छ। साथीहरू, हेर्नुहोस् त, वास्तवमा पृथ्वी यस्तो आकारमा छ, कतै फुकेको कतै धसेको। यस्तो बाङ्गोटिङ्गो आकारलाई गोलो बनाउन विद्वानहरूले एउटा औसत नियम बनाए। यस्तो बाङ्गोटिङ्गो रूपमा रहेको पृथ्वीलाई यो नियमले यो फुकेको ठाउँलाई अलि धसाएर यो धसेको ठाउँलाई अलि उठाएर खिचिएको जुन गोलो रेखा छ त्यो काल्पनिक रेखाले पृथ्वी गोलो छ भन्ने बुझाउँछ। तर वास्तवमा पृथ्वीको आफ्नै विशेष आकृति छ जसलाई जियोइड भनिन्छ। हामी सबैले गोलो मानेको पृथ्वी वास्तवमा जियोइड आकृतिमा रहेको छ। यो जियोइडको माथिपट्टि कहाँ कहाँ के के चिजहरू छन् त्यो थाहा पाउन गरिने अध्ययन नै जियोग्राफी अर्थात् भूगोल हो। भूमिको अध्ययनलाई भूगोल भनिन्छ। जियो भनेको भूमि र ग्राफी भनेको यसको वर्णन र चित्रण। त्यस्तै जियोइडको भित्र पसेर अर्थात् पृथ्वीको भित्रको बारेमा गरिने अध्ययनलाई जियोलोजी अर्थात् भूगर्भशास्त्र भनिन्छ। युनानी विद्वान इरेटोस्थेनिसलाई हामी भूगोल अर्थात् जोग्राफीका पिता भनेर भन्छौँ। साथीहरू, पृथ्वी एउटा आकाशीय पिण्ड हो। यसलाई यसरी बुझौँ। आकाशीय भन्नाले आकाशमा रहेको र पिण्ड भन्नाले कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाण। आकाशीय पिण्डमा सूर्य, तारा, सूर्यको परिवार अर्थात् 8 ग्रह, उल्कापिण्ड, पुच्छ्रे तारा, क्षुद्र ग्रहहरू पर्दछन्। यी सबै आकाशमा पाइने भएकोले यिनीहरूलाई आकाशीय पिण्ड भनिएको हो। पृथ्वीलाई खगोलीय पिण्ड पनि भनिन्छ। ब्रह्माण्डमा प्राकृतिक रूपले पाइने वस्तुलाई खगोलीय भनिन्छ। साथीहरू, हेर्नुहोस् त, यो हो हाम्रो पृथ्वी। यसको प्रमुख चार दिशाहरू छन्, उत्तर, दक्षिण, पूर्व, पश्चिम अर्थात् नर्थ, साउथ, इस्ट, वेस्ट। पृथ्वीको माथिल्लो भाग, यसलाई उत्तरी ध्रुव नर्थ पोल भनिन्छ। यो त्यो बिन्दु हो जहाँ पृथ्वीको धुरी घुम्दछ। त्यस्तै यसको तल्लो भाग यता हेर्नुहोस् त, यसलाई दक्षिणी ध्रुव साउथ पोल भनिन्छ। पृथ्वीलाई चार गोलार्ध हेमिस्फियरमा बाँडिएको छ। गोलो वस्तुको दुई बराबर भागलाई गोलार्ध अर्थात् हेमिस्फियर भनिन्छ। उत्तरी गोलार्ध, दक्षिणी गोलार्ध, पश्चिमी गोलार्ध र पूर्वीय गोलार्ध यी पृथ्वीका गोलार्धहरू हुन्। यसलाई चित्रमा बुझौँ। हेर्नुहोस् त, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई बराबर दुई भागमा बाँड्न पूर्वबाट पश्चिमतर्फ यस्तो सिधा रेखा खिचिएको छ। यो रेखाको बारेमा हामी एकछिनमा बुझ्नेछौँ। पहिला गोलार्धलाई बुझौँ। हेर्नुहोस् त, यो उत्तरी ध्रुवतिर पर्ने भागलाई उत्तरी गोलार्ध नर्थर्न हेमिस्फियर भनिन्छ। त्यस्तै तलतिरको अर्थात् दक्षिण ध्रुवतिरको यो भागलाई दक्षिणी गोलार्ध अर्थात् सदर्न हेमिस्फियर भनिन्छ। अब पूर्वीय गोलार्ध र पश्चिमी गोलार्धलाई बुझौँ। हेर्नुहोस् त, पृथ्वीलाई पूर्वीय गोलार्ध र पश्चिमी गोलार्धलाई दुई बराबर भागमा बाँड्न यस्तो सिधा रेखा उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवसम्म खिचिएको यो रेखाको बारेमा एकछिनमा थाहा पाउने नै छौँ। हेर्नुहोस् त, यो पूर्वतर्फको भागलाई पूर्वीय गोलार्ध इस्टर्न हेमिस्फियर भनिन्छ। त्यस्तै पश्चिमतर्फको यो भागलाई पश्चिमी गोलार्ध वेस्टर्न हेमिस्फियर भनिन्छ। हेर्नुहोस् त, यो दुईवटा रेखाले पृथ्वीको गोलार्ध भाग छुट्याएको छ। यो त हामीले बुझ्यौँ। यो रेखाहरू पृथ्वीको केन्द्रमा मिलेका छन्। हेर्नुहोस् त, यहाँ पृथ्वीको केन्द्रमा 0 डिग्रीमा यी रेखाहरूको मिलन भएको छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको यो ठाडो रेखालाई प्रधान मध्याह्न रेखा अर्थात् प्राइम मेरिडियन भनिन्छ। यसलाई 0 डिग्री देशान्तर रेखा पनि भनिन्छ। प्रधान मध्याह्न रेखा बेलायतको ग्रिनविच सहर भएर जान्छ। हामीले मानेको समय अहिले जति बजिरहेको छ त्यो यही रेखाले निर्धारण गरिएको हुन्छ। बेलायतको ग्रिनविच भएर जाने भएकोले यसलाई ग्रिनविच रेखा पनि भनिन्छ। साथीहरू, यो उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवसम्म पुग्ने गरी अरू पनि रेखाहरू कोरिएका छन्। यस्ता रेखाहरूको सङ्ख्या पूर्वतर्फ 180 र पश्चिमतर्फ 180 वटा गरी जम्मा 360 वटा हुन्छन्। हेर्नुहोस् त, यो बिचको रेखाबाट पूर्वतर्फको यी रेखाहरूलाई पूर्वीय देशान्तर र पश्चिमतर्फको यी रेखाहरूलाई पश्चिमी देशान्तर भनिन्छ। देशान्तर रेखा अर्धवृत्ताकार हुन्छन्। 1 डिग्री देशान्तरको फरक 4 मिनेटको हुन्छ। देशान्तरको सहयोगले विश्वको समयलाई विभिन्न 24 वटा समय क्षेत्रमा विभाजन गरिएको छ। देशान्तरको मद्दतले एक स्थानबाट अर्को स्थानको स्थानीय समय पत्ता लगाउन सकिन्छ। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा इन्टरनेसनल डेट लाइन भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङ्गो हुन्छ। यो प्रशान्त महासागरमा पर्छ। साथीहरू, देशान्तर रेखा लङ्गिच्युडको बारेमा त बुझियो। अब यो पूर्वदेखि पश्चिमतर्फ खिचिएको यो बिचको काल्पनिक रेखा हेर्नुहोस् त। यो रेखालाई भूमध्य रेखा भनिन्छ। यसलाई विषुवत रेखा पनि भनिन्छ। भूमध्य रेखा वा विषुवत रेखा 0 डिग्री अक्षांश रेखा हुन्। साथीहरू, उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बिचमा पर्ने गरी पृथ्वीको सतह वरिपरि खिचिएको रेखालाई भूमध्य रेखा इक्वेटर भनिन्छ। सबैभन्दा लामो अक्षांश रेखा यही भूमध्य रेखा हो। यी अक्षांश रेखा ल्याटिच्युड लाइन पूर्ण वृत्ताकार रूपमा रहेका हुन्छन्। ध्रुवको नजिक पुग्दा यो रेखाहरूको वृत्ताकार छोटो हुँदै जान्छ। हरेक डिग्रीमा खिचिने यी अक्षांश रेखाहरू उत्तरतर्फ 90 र दक्षिणतर्फ 90 गरी जम्मा 180 वटा हुन्छन्। अक्षांश रेखा एक अर्काबाट समानान्तर हुन्छन्। अक्षांश रेखाको सहायताले दिन र रातको लम्बाइ र तापक्रम थाहा पाउन सकिन्छ। त्यस्तै कुनै पनि ठाउँको हावापानीको जानकारी पाउन सकिन्छ। साथीहरू, पृथ्वी एउटा आकाशीय पिण्ड हो, यो त हामीले बुझ्यौँ। यता हेर्नुहोस् त, हरेक आकाशीय पिण्डको अक्ष र कक्ष हुन्छ, एक्सिस र अर्बिट। पृथ्वी पनि एउटा आकाशीय पिण्ड भएको कारण यसको पनि आफ्नै अक्ष र कक्ष छ। अक्ष भनेको एउटा काल्पनिक रेखा हो जहाँ पृथ्वी निरन्तर घुमिरहेको छ। पृथ्वी एउटा कुनै कुरालाई आधार मानेर त्यसको वरिपरि 1600 किलोमिटर प्रति घन्टाको गतिले पश्चिमबाट पूर्वतर्फ निरन्तर घुमिरहेको छ। पृथ्वी जुन ठाउँमा रहेर आफै घुमिरहेको छ नि, त्यो नै पृथ्वीको अक्ष हो र पृथ्वी आफ्नो अक्षमा झुकेको छ। यता हेर्नुहोस् त, पृथ्वी आकाशमा छ, झुकेको छ, आफै आफ्नो ठाउँमा घुमिरहेको छ र सँगसँगै सूर्यलाई पनि घुमिरहेको छ। साथीहरू, पृथ्वी आकाशमै छ। हेर्नुहोस् त, हामी सबै आआफ्नो ठाउँबाट आआफ्नो आकाश देखिरहेका हुन्छौँ। साथीहरू, हामी धेरैजनालाई पृथ्वीको बारेमा धेरै किसिमको जिज्ञासा भइरहेको हुन्छ, जस्तो कि पृथ्वी पूर्ण रूपमा कस्तो होला, कुन आकारमा होला, पृथ्वी गोलो छ भने हामी यहाँबाट किन झरिरहेका छैनौँ? हेर्नुहोस् त, यो गोलो पृथ्वी हो भने यहाँ भएको मान्छे झर्नुपर्ने नि, तर झर्दैन। पृथ्वीमा विशाल विशाल ठुला ठुला समुद्रहरू छन्। यदि पृथ्वी गोलो हो भने पृथ्वीमा यो समुद्रको पानी कसरी अडिएर बसेको होला? पानी हो, बगेरै झर्नुपर्ने नि, तर झर्दैन। पृथ्वी झुकेको छ भनिन्छ। यो झुकाव के हो? पृथ्वी घुमिरहेको छ र सूर्यलाई पनि घुमिरहेको छ। यो पृथ्वीको घुमाइलाई हामीले किन थाहा पाउँदैनौँ? अन्तरिक्षमा सबै ग्रह उपग्रहहरू तैरिरहेको घुमिरहेको अवस्थामा छ। यो के हो? यिनीहरू के को सहारामा अडिएर बसेका होलान्? सौर्यमण्डलमा रहेका सबै पिण्डहरू किन आआफ्नो ठाउँ छोडेर अन्य पिण्डको ठाउँमा जाँदैनन्? यिनीहरू किन एक अर्कासँग ठोकिँदैनन्? के कुराले बाँधेर राखेको छ यी सब पिण्डहरूलाई जुन आकाशमा तैरिरहेका र घुमिरहेका छन्? पृथ्वीको कुनै पनि ठाउँमा बसेर हामीले धेरै परसम्मको आकाशलाई हेर्दा आकाश त कतै खसेर झरिरहेको जस्तो देखिन्छ। यसले के बुझाउँछ भने पृथ्वी हामीभन्दा धेरै विशाल ठुलो डल्लोको रूपमा रहेको छ, जसको कारणले पृथ्वीको जुनसुकै क्षेत्रबाट परको आकाशलाई हेर्दा आकाश त झरिरहेको जस्तो पो देखिन्छ। साथीहरू, पृथ्वीमा चुम्बकीय बल र गुरुत्वाकर्षण बल गरी दुई अलग अलग प्रकारको बलहरू लागिरहेका हुन्छन्, जसले गर्दा पृथ्वीमा यसको विभिन्न प्रभावहरू परिरहेको हुन्छ। साथीहरू, पृथ्वी एउटा चुम्बक हो। पृथ्वी मात्र होइन, सूर्य, चन्द्रमा र ग्रहहरू आफैमा ठुला ठुला चुम्बकहरू हुन्। चुम्बकले आफ्नो चुम्बकीय क्षेत्र निर्माण गर्छ। चुम्बकीय बलले ध्रुवको आधारमा चुम्बकीय वस्तुमा टाँसिन्छ भने गुरुत्वाकर्षण बल प्रकृतिमा सदैव आकर्षित भइरहेको हुन्छ। प्रत्येक चुम्बकको दुईवटा ध्रुवहरू हुन्छन्, दक्षिणी ध्रुव र उत्तरी ध्रुव, जुन पृथ्वीमा छ। यो त हामीले बुझ्यौँ। एकातिरको भाग तान्ने, अर्कोतिरको भाग फाल्ने, यो चुम्बकको चुम्बकीय गुण हो। पृथ्वीको चुम्बकीय क्षेत्र आन्तरिक भागबाट निस्केर अन्तरिक्षसम्म फैलिएको हुन्छ। दिशा पत्ता लगाउने कम्पासले पनि दक्षिणी र उत्तरी दिशा नै देखाइरहेको हुन्छ। यसबाट हामीले के थाहा पाउन सक्छौँ भने चुम्बकीय क्षेत्रको दिशा पृथ्वीको दक्षिणी ध्रुवबाट निस्केर उत्तरी ध्रुवसम्म पुगेको छ। पृथ्वीले आफूसँग भएको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ। सर आइज्याक न्युटनले भने अनुसार ग्रह र ताराहरू मात्र होइन, प्रत्येक कणले एक अर्कालाई आफूतिर आकर्षित गरिरहेका हुन्छन्। यो आकर्षणलाई गुरुत्वाकर्षण भनिन्छ र त्यो आकर्षणले उत्पन्न हुने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। साथीहरू, पृथ्वीको गुरुत्वाकर्षण र चुम्बकीय कारण पृथ्वीबाट कुनै पनि वस्तु खस्दैनन्, झर्दैनन्। हामी मान्छे, समुद्रको पानी या अरू पृथ्वीमा पाइने अनेक वस्तु, कुनै पनि केही कुरा पनि पृथ्वीबाट झर्दैनन्। पृथ्वीको गुरुत्वाकर्षण बलले गर्दा नै आफूसँग भएको हरेक चिजलाई पृथ्वीले आफ्नो अधीनमा राखेको हुन्छ, झर्न खस्न दिँदैन। साथीहरू, अन्तरिक्षमा रहेका हरेक पिण्डहरू गुरुत्वाकर्षणको प्रभावमा रहेका हुन्छन्। यही प्रभावले गर्दा नै एक पिण्डले अर्को पिण्डको चक्कर लगाइरहेको हुन्छन्। गुरुत्वाकर्षणकै कारण आफ्नै ठाउँमा रहेर आफ्नो गुरुत्वाकर्षणको प्रभावले सबै पिण्डले चक्कर लगाइरहेका हुन्छन्। साथीहरू, सूर्य आफैमा एउटा पिण्ड हो। यसले सौर्यमण्डलमा रहेका अरू कुनै पनि पिण्डको चक्कर लगाउँदैन। यसको कारण के हो भने सूर्य सौर्यमण्डलको अरू पिण्डहरूभन्दा कैयौँ गुणा ठुलो छ। भनेपछि यसको चुम्बकीय र गुरुत्वाकर्षण बल पनि अरू पिण्डहरूभन्दा कैयौँ गुणा ठुलो हुन्छ। सूर्यको चुम्बकीय र गुरुत्वाकर्षणकै कारण अन्तरिक्षमा रहेका हरेक पिण्डहरूमा गति उत्पन्न भई निरन्तर चक्कर लगाइरहेका हुन्छन्। सौर्यमण्डलमा रहेका हरेक पिण्डहरू सूर्यसँगै बाँधिएका हुन्छन् र निरन्तर सूर्यकै चक्कर लगाइरहेका हुन्छन्। सूर्यकै कारण सूर्यसँगै बाँधिएकोले सौर्यमण्डलमा रहेको अरू पिण्डहरूले आफ्नो ठाउँ छोडेर अन्त जाँदैनन्। आफ्नो ठाउँ छोड्न नपाउने सूर्यको नियमले गर्दा पिण्डहरू एक आपसमा ठोक्किन पाउँदैनन्। साथीहरू, पृथ्वीको आफ्नै वायुमण्डल छ, जहाँ हामी सजीव प्राणीहरूले सास फेरिरहेका हुन्छौँ। विभिन्न 5 तहमा विभाजित पृथ्वीको वायुमण्डलले पृथ्वीमा जीवनको लागि हानिकारक परावैगुनी किरण जुन सूर्यको प्रकाशबाट आउँछ त्यसलाई रोक्दछ तथा जीवनको लागि अनुकूल तापमान र वातावरण बनाइदिइरहेको हुन्छ। पृथ्वीको वरिपरि हेर्नुहोस् त, यो पृथ्वीको बाहिरी भागमा 5 तहमा वायुमण्डलहरू रहेका छन्। हाम्रो नजिकको वायुमण्डल जहाँ हामी सास फेरिरहेका छौँ त्यो वायुमण्डल हामीलाई हाम्रो प्रकृतिले बनाइदिइरहेको हुन्छ। साथीहरू, पृथ्वी आफ्नो अक्षमा घुमिरहेकै कारण दिन र रात भइरहेको हुन्छ। एउटा कुरा के बुझ्नुस् भने सूर्य न उदाउँछ न अस्ताउँछ। यो त पृथ्वी आफ्नो अक्षमा घुमिरहेको कारणले गर्दा यहाँ दिन र रात भइरहेको हुन्छ। यता हेर्नुस् त, पृथ्वी आफ्नो अक्षमा घुमिरहेको छ। घुम्ने क्रममा सूर्यको प्रकाश परेकोतिर दिन हुन्छ र सूर्यको प्रकाश नपरेकोतिर रात हुन्छ। पृथ्वीले आफ्नो अक्षमा पुरा एक चक्कर लगाउन लाग्ने समयलाई परिभ्रमणकाल भनिन्छ। सामान्यतः भन्ने गरिन्छ 24 घण्टाको एक दिन हुन्छ, तर पृथ्वीलाई आफ्नो धुरीमा एक चक्कर पुरा गर्न मात्र 23 घण्टा 56 मिनेट 4 सेकेन्ड लाग्छ, लगभग 24 घण्टा। पृथ्वीको यही गतिलाई दैनिक गति वा परिभ्रमण गति भनिन्छ। साथीहरू, पृथ्वीको 24 घण्टा जसलाई हामी एक दिन भन्छौँ, यो 24 घण्टा अर्थात् एक दिनमा पृथ्वी आफ्नो धुरीमा 360 डिग्री घुम्छ। साथीहरू, वास्तवमा बाङ्गो टिङ्गो आकारमा रहेको पृथ्वीलाई हामीले गोलाकार, अण्डाकार, स्याउ, सुन्तला जस्तो आकारमा बुझिरहेका हुन्छौँ। सही आकारले नै सही दूरी र दिशा पत्ता लगाउन सकिने भएकोले विद्वानहरूले पृथ्वीलाई 360 डिग्रीको रेखामा चित्रण गरी हिसाब किताब निकालेका छन्। हेर्नुस् त, यो चित्रमा 0 डिग्री अक्षांश र देशान्तर रेखा कोरियो भने यो यस्तो देखिन्छ। अक्षांश र देशान्तर रेखाहरूको बारेमा हामीले बुझिसक्यौँ। गणितीय आधारमा यसको केन्द्र यहाँ हुन्छ। हेर्नुस् त, जहाँ 0 डिग्री अक्षांश र देशान्तर रेखाहरू एक आपसमा मिलेका हुन्छन्। भनेपछि यहाँ पृथ्वीको 0 डिग्री हुन्छ। यो 0 डिग्रीबाट यो माथिको भाग उत्तरी गोलार्धतर्फ 180 डिग्री र तल्लो भाग दक्षिणी गोलार्धतर्फ 180 डिग्री गरी 360 डिग्रीको हिसाब किताब निकालिएको हुन्छ। कोणको बारेमा जानकारी पाउन प्रयोग गरिने प्रोट्र्याक्टरमा पनि 0 डिग्रीदेखि 180 डिग्रीसम्मको रेखाहरू कोरिएका हुन्छन्। हेर्नुस् त, दुईवटा प्रोट्र्याक्टरलाई 0 डिग्रीबाट जोडेर हेर्दा त्यो 360 डिग्रीको पूर्ण कोणमा देखिन्छ, जसलाई वृत्त भनिन्छ। यो वृत्तमा 0 डिग्री देशान्तर रेखा भनेको यो रेखा, हेर्नुस् त, यो रेखा पृथ्वीको केन्द्रदेखि दुवैतर्फको लागि 90 डिग्रीको हुन्छ। यता हेर्नुस् त, पृथ्वीको केन्द्रदेखि यताको माथिको भागमा यो रेखा 90 डिग्रीको हुन्छ र यता तलको भागमा यो रेखा यतापट्टिको लागि 90 डिग्रीको हुन्छ। साथीहरू, पृथ्वी यस्तो देखिनुपर्ने, तर पृथ्वी यस्तो देखिन्छ, झुकेको। हेर्नुस् त, पृथ्वी आफ्नो अक्षमा झुकेको छ। यसरी हेर्नुस् त, ग्लोबमा पनि पृथ्वीलाई झुकाएर देखाइएको हुन्छ। ग्लोबमा देखाइएको उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवसम्मको यो भागमा यसरी यसमा पृथ्वीलाई झुकाएर झुन्ड्याइएको अवस्थामा देखाइएको हुन्छ। हेर्नुस् त, पृथ्वी आफ्नो अक्षमा 23.5 डिग्री झुकेको छ र यो झुकावबाट बन्ने कोण 66.5 डिग्रीको हुन्छ। साथीहरू, यो पृथ्वीको केन्द्र 0 डिग्रीमा छ, यो त हामीले बुझ्यौँ। यो ठाडो रेखा यताको लागि 90 डिग्री र यताको लागि 90 डिग्रीको हो, यो पनि हामीले बुझ्यौँ। अब यता हेर्नुस् त, पृथ्वी आफ्नो अक्षमा 23.5 डिग्री झुकेको छ भन्नलाई 90 डिग्रीबाट 23.5 डिग्री घटाउनु पर्ने हुन्छ। हेर्नुस् त चित्रमा माथिको 90 डिग्रीबाट 23.5 डिग्री घटाएर कोरिएको रेखा यस्तो देखिन्छ। हेर्नुस् त, यो 90 डिग्रीबाट यो 23.5 डिग्री घटाउँदा यो यहाँ 66.5 डिग्रीको कोण बन्छ। यसबाट हामीले के बुझ्यौँ भने पृथ्वी आफ्नो अक्षमा 23.5 डिग्री झुकेको छ र यो झुकावले यो 0 डिग्रीबाट 66.5 डिग्रीको कोण बनाएको हुन्छ। पृथ्वी आफ्नो अक्षमा झुकेकै कारण यहाँ अर्थात् पृथ्वीमा अलग अलग मौसमहरू आइरहेका हुन्छन्, जसलाई हामी ऋतुहरू भन्छौँ। साथीहरू, अक्ष एक्सिसको बारेमा बुझियो। अब पृथ्वीको कक्ष अर्बिटको बारेमा बुझौँ। पृथ्वीले सूर्यको परिक्रमा गर्छ एउटा काल्पनिक रेखामा। त्यो पृथ्वीको कक्ष हो। यसलाई यसरी बुझौँ। हेर्नुहोस् त, पृथ्वीले सूर्यको एक निश्चित दूरीमा रही जुन काल्पनिक रेखामा बसेर घुमिरहेको छ नि, हो त्यो नै पृथ्वीको कक्ष हो। हेर्नुहोस् त, पृथ्वीले आफ्नो कक्षमा यसरी सूर्यलाई परिक्रमा गरिरहेको हुन्छ। पृथ्वीको यही गतिलाई परिक्रमण भनिन्छ। पृथ्वीको दैनिक गति जुन आफ्नो अक्षमा घुमिरहेको छ त्यो परिभ्रमण रिभोल्युसन, अनि पृथ्वी जुन कक्षमा बसेर सूर्यलाई घुमिरहेको छ नि त्यो चाहिँ परिक्रमण रोटेसन। साथीहरू, पृथ्वीलाई सूर्यको एक फन्को अर्थात् एक चक्कर पुरा गर्न 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड लाग्छ, अर्थात् 365 दिन र करिब 6 घण्टा। पृथ्वीको यही गतिलाई वार्षिक गति वा परिक्रमण काल भनिन्छ। साथीहरू, सामान्यतः 365 दिनको एक वर्ष भनिन्छ, तर हिसाबमा बाँकी रहेको करिब 6 घण्टालाई हरेक 4 वर्षमा कुल 24 घण्टा बनाएर उक्त बचेको दिनलाई 28 दिनको हुने फेब्रुअरी महिनामा राखेर 29 दिनको महिना बनाइन्छ, जसले गर्दा हरेक 4-4 वर्षमा फेब्रुअरीको महिना 29 दिनको हुन्छ। यसै कारण हरेक 4-4 वर्षमा 366 दिनको एक वर्ष हुन आउँछ, जसलाई हामी अधिक वर्ष वा लिप इयर भन्छौँ। साथीहरू, पृथ्वी आफ्नो अक्षमा रही पश्चिमबाट पूर्वतर्फ निरन्तर घुमिरहेको छ र कक्षमा बसेर सूर्यलाई घुमिरहेको छ। यो त हामीले बुझ्यौँ। साथीहरू, पृथ्वी पश्चिमबाट पूर्वतर्फ निरन्तर घुमिरहेकोले सूर्य जहिले पनि पूर्वबाट उदाइरहेको हुन्छ, तर पृथ्वीको यो घुमाइ गति हामीलाई थाहा हुँदैन। यो किन थाहा नभएको? किनकि पृथ्वी आफै घुमिरहेको छ भने हामी लगायत पृथ्वीमा रहेको सम्पूर्ण चिज पृथ्वीसँगै घुमिरहेका हुन्छौँ। एउटै गतिमा सबै घुम्ने भएको कारण नै पृथ्वीको घुमाइ गति जुन छ त्यो हामीलाई महसुस हुँदैन, थाहा हुँदैन। तर कुनै दिन यो गतिमा ब्रेक लाग्यो भने हामीलाई एक किसिमको झट्का लाग्नेछ र हामीलाई महसुस हुनेछ। यसलाई उदाहरणमा बुझौँ। हामी कुनै पनि बस, ट्रेन, हवाईजहाजमा यात्रा गरिरहेका छौँ भने हामीले यात्रा गर्दासम्म हामी त्यही बस, ट्रेन, हवाईजहाजको गतिमा हुन्छौँ। हामीलाई हामी त्यसको गतिमा छौँ भन्ने कुरा त्यो बेलासम्म थाहा हुँदैन जबसम्म ड्राइभरले ब्रेक लगाउँदैन। साथीहरू, हामी बसमा यात्रा गर्दा हामी बसकै गतिमा हुन्छौँ र त्यो गतिको कारण बसको बाहिरपट्टि हेर्दा घर, जङ्गल, मानिस अथवा सडकमा जे जस्तो कुराहरू देखिन्छन् सबै गतिमै देखिन्छन्। तर बसलाई रोकेर हेर्दा सबै आआफ्नै ठाउँमा हुन्छन्। यसबाट हामीले के बुझ्यौँ भने हामीले जे गरे नगरे पनि पृथ्वी घुमिरहेको छ। जब पृथ्वी आफै घुमिरहेको छ त हामी लगायत पृथ्वीमा भएको सम्पूर्ण चिज पृथ्वीसँगै घुमिरहेको छ। सबै एउटै गतिमा भएको कारण नै पृथ्वी यति धेरै गतिमा घुमिरहेको भए पनि हामीले थाहा पाइरहेका हुँदैनौँ। साथीहरू, पृथ्वीले सूर्यलाई घुम्ने र चन्द्रमाले पृथ्वीलाई घुम्ने गति समान छैन। यही असमानताको कारण नै पृथ्वीमा ग्रहण लाग्ने गर्छ। पिण्डहरूको गतिको असमानताले गर्दा समयको संयोगले कुनै बखत पिण्डहरू एउटै सिधा रेखामा पर्छन्। फलस्वरूप कहिले पृथ्वीको छाया चन्द्रमामा त कहिले चन्द्रमाको छाया पृथ्वीमा पर्छ। यसरी छाया परेको अवस्था नै पृथ्वीमा ग्रहणको अवस्था हो। हेर्नुहोस् त यता, पृथ्वी आफ्नो कक्षमा सूर्यलाई घुम्ने क्रममा कुनै समयमा सूर्य र चन्द्रमाको बीचमा आइपुग्छ। यो अवस्थामा सूर्यको प्रकाश चन्द्रमामा पुग्दैन र पृथ्वीको छाया चन्द्रमामा देखिन्छ, जसलाई हामी चन्द्रग्रहण भन्छौँ। आंशिक रूपमा ढाकिएको छ भने आंशिक चन्द्रग्रहण अथवा खण्डग्रास भनिन्छ। त्यस्तै पूर्ण रूपमा ढाकिएको छ भने पूर्ण चन्द्रग्रहण अथवा खग्रास भनिन्छ। चन्द्रग्रहण जहिले पनि पूर्णिमाको दिनमा लाग्छ। साथीहरू, यता हेर्नुहोस् त, जब चन्द्रमा सूर्य र पृथ्वीको बीचमा आइपुग्छ, यो अवस्थामा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्दैन र चन्द्रमाको छाया पृथ्वीमा देखिन्छ, जसलाई सूर्यग्रहण भनिन्छ। आंशिक रूपमा ढाकिएको छ भने आंशिक सूर्यग्रहण भनिन्छ र पूर्ण रूपमा ढाकिएको छ भने पूर्ण सूर्यग्रहण भनिन्छ। सूर्यग्रहण औँसीको दिनमा लाग्छ, तर हरेक औँसीमा भने होइन। साथीहरू, सूर्य र चन्द्रमाको बीचमा जब पृथ्वी आउँछ तब त्यो बेला चन्द्रग्रहण लाग्छ। त्यस्तै सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आयो भने त्यो बेला सूर्यग्रहण लाग्छ। साथीहरू, पृथ्वीको उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवसम्मको दूरी 12,713 किलोमिटरको छ। यसलाई पृथ्वीको ध्रुवीय व्यास भनिन्छ। त्यस्तै भूमध्य रेखाको एक छेउबाट अर्को छेउसम्मको दूरी 12,756 किलोमिटरको छ। यसलाई पृथ्वीको भूमध्य रेखीय व्यास भनिन्छ। साथीहरू, पृथ्वीको डायमिटर अर्थात् व्यासको कुरा गर्दा ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास 43 किलोमिटर बढी छ। यो किन बढी भयो भने ध्रुवीय क्षेत्र थेप्चिएको र भूमध्य क्षेत्र फुकेकोले नै ध्रुवीय क्षेत्रभन्दा भूमध्य क्षेत्रको दूरी बढी भएको हो। साथीहरू, पृथ्वीको सबैभन्दा अग्लो स्थान सगरमाथाको चुचुरो हो भने यसको गहिरो स्थान मरियाना ट्रेन्च हो। सगरमाथा र मरियाना ट्रेन्चको कुरा गर्दा हेर्नुहोस् त, सगरमाथाको चुचुरोको उचाइ 8848.86 मिटरको छ अनि मरियाना ट्रेन्चको गहिराई 10,994 मिटरको छ। यसबाट के बुझियो भने पृथ्वीको अग्लो स्थानभन्दा गहिरो स्थान धेरै गहिरो रहेछ। मरियाना ट्रेन्च प्यासिफिक ओसियन प्रशान्त महासागरमा पर्छ। सगरमाथाको कुरा गर्दा हेर्नुहोस् त, पृथ्वीमा तेथिस सागर नाम गरेको सागरको जन्म भएको थियो। जब पेन्जिया टुक्रिएर लारेसिया र गोन्डवाना ल्यान्डमा विभाजित भएको थियो, यो सागरको जन्म त्यतिखेरै भएको हो भनिन्छ। साथीहरू, पृथ्वीको भित्री तहमा पाइने प्लेटहरूको टकराव वा ठेलाइबाट त्यही तेथिस सागरमा सगरमाथाको उत्पत्ति भएको हो। साथीहरू, पृथ्वीले 24 घन्टामा 360 डिग्रीको दूरी पार गर्छ, यो त हामीले बुझ्यौँ। एक घन्टामा कति डिग्री पार गर्छ त पृथ्वीले? यता हेर्नुहोस् त, 360लाई 24ले भाग गर्दा यहाँ यसको एन्सर 15 हुन्छ। भनेपछि एक घन्टामा पृथ्वीले 15 डिग्री देशान्तर पार गर्दो रहेछ। अब घन्टालाई मिनेटमा लैजाँदा एक घन्टा बराबर 60 मिनेट हुन्छ। यता हेर्नुहोस् त, 60 मिनेटलाई 15 डिग्रीले भाग गर्दा यहाँ यसको एन्सर 4 हुन्छ। भनेपछि हरेक 4 मिनेटमा पृथ्वीले 1 डिग्री देशान्तर पार गर्दो रहेछ। साथीहरू, अक्षांशको कुरा गर्दा एक अक्षांशबाट अर्को अक्षांश रेखा बीचको दूरी 1 डिग्रीको हुन्छ। त्यो 1 डिग्रीलाई दूरीमा कुरा गर्दा लगभग 111 किलोमिटरको दूरी हुन्छ। साथीहरू, पृथ्वीमा ठुला ठुला भूभागहरू पानीले घेरिएको अवस्थामा छन्। यस्ता ठुला ठुला भूभागहरूलाई महाद्वीप अर्थात् महादेश भनिन्छ। पृथ्वीमा रहेका सम्पूर्ण भूभाग अर्थात् जमिनको भागलाई 7 महादेशमा विभाजित गरिएको छ। एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र अन्टार्क्टिका यी महादेशका नामहरू हुन्। यता हेर्नुहोस् त, यो पानीको भाग सागरहरूको समूह हो जसलाई महासागर भनिन्छ। विश्वमा प्रमुख 5 महासागरहरू छन्। प्रशान्त महासागर, अटलान्टिक महासागर, हिन्द महासागर, आर्कटिक महासागर, अन्टार्क्टिक महासागर यी महासागरका नामहरू हुन्। ग्लोबमा हेर्नुहोस् त, अझै धेरै प्रष्ट भइन्छ। साथीहरू, यो भिडियोको उद्देश्य मात्र पृथ्वीको बारेमा जानकारी गराउनु थियो। भिडियो अलि लामो नै बनेको छ। बीचबीचबाट हेर्दा भिडियो बुझ्न गाह्रो हुन्छ, त्यसैले भिडियोलाई सुरुबाट अन्तसम्म नै हेर्नुहोला। अन्तमा भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।